तपाईँ के ठान्नुहुन्छ? 200% उपलब्धि हो नि। अब हुन मिल्ने भए मैले त्यो मोटरसाइकल त्यतिखेर जलाइदिन्थेँ, मोटरसाइकलको कारणबाट म पक्राउ परेँ भनेर उसले गल्ती स्वीकार्यो। ओहो ल मलाई पनि सिरिन्ज हानेछ किन टेम्पोमा त्यो घचक्क घोच्या थियो भनेर उहाँ टेकुमा आएको अवस्था। यो घटनाको कारण चाहिँ अब अहिले प्रारम्भिक चरणमा जुन अभियुक्तहरूलाई हामीले नियन्त्रणमा लिइसकेपछि सोधपुछ गर्दाखेरि बाधक बन्नुहुने आमा हो, आमालाई चाहिँ यो रस्ताबाट हटाउनुपर्छ, यो हाम्रो बाटोबाट हटाउनुपर्छ भन्ने एउटा प्लानिङ हो। यहाँ चाहिँ दुईचोटि thank you बहिनी भनेर जानुभयो। अनि त्यसपछि ओहो उहाँ यहाँ चसक्क हुन थाल्यो। यस्तो साइकोलोजिकली छोरीलाई,
हजुर, यो घटनामा संलग्न।
छोरी
उहाँको कान्छी छोरी।
कान्छी छोरीले त अनुमान कसरी भन्ने, अनुमान त घटनाको मुख्य। धन्यवाद तपाईँहरू सबलाई। यो भक्तपुरको एकजना महिला, 60 वर्षको महिला सावित्री भट्टराई को चाहिँ हिजो के अस्ति आइतबार करिब 11 बजेको समयतिर घाँटी रेटिएर मृत्यु भएको अवस्थामा अथवा हत्या भएको अवस्थामा हामीलाई पहिलो खबर आयो। पहिलो खबर त भक्तपुर परिसर लाई आयो र त्यसपछि भक्तपुर परिसरले यो हत्या जस्तो गम्भीर प्रकृतिको अपराध घटेको कारणबाट अपराध महाशाखालाई पनि तुरुन्तै आयो र त्यसपछि भक्तपुर परिसर नजिक भएको कारणबाट छिटोभन्दा छिटो भक्तपुर परिसरबाट घटनास्थल सुरक्षा गर्ने र सकिन्छ भने भाग्दै गरेको भाग्न उम्काउन नपाउने गरी त्यस्तो किसिमको अपराधीहरू नजिकै भेटिन्छ भने उसलाई पक्राउ गर्ने समेत म्यान्डेट लिएर त्यहाँ गइसकेपछि हामी पनि हाम्रो दुईटा डिएसपीलाई मैले यहाँबाट तुरन्त पठाएँ र त्यसपछि म पनि सानो कुरामा इङ्गेज भएको हुनाले त्यसपछि लगत्तै म पनि पुगेको अवस्था भयो। र त्यसपछि घटनास्थलमा पुगिसकेपछि घटना चाहिँ चाङ्गुनारायण नगरपालिकाको बाँसबारी भन्ने ठाउँमा विद्युत प्राधिकरणको तालिम केन्द्र रहेछ। त्यो तालिम केन्द्रभन्दा पछाडि नयाँ बस्ती भएको ठाउँमा एउटा घर रहेछ, एकतले घर। एकतले घरको कोठाभित्र महिला रक्ताम्य अवस्थामा घाँटी रेटिएर मृत अवस्थामा फेला पर्यो। र त्यसपछि हामीले लोकल पुलिसले चाहिँ घटनास्थलमा गएर घटनास्थलको लास प्रकृति मुचुल्का, घटनास्थल प्रकृति मुचुल्का सब सिद्ध्याइसकेपछि त्यो घटनामा संलग्न मान्छे को रहेछन् त, कहाँबाट रहेछन्, कतिजना रहेछन्, कस्तो हुलिया रहेछ भन्ने कुराहरूमा चाहिँ त्यहाँको लोकल मान्छेहरू, त्यहाँको स्थानीय जनताहरू, जस स्थानीय मान्छेहरूसँग सोधपुछ गर्ने र त्यहाँ परिवारमा रहेका अन्य सदस्यहरू को कहाँ कहाँ बस्नुहुन्छ, के के बस्नुहुन्छ, यिनीहरूको सबै कुराहरू र को कतिखेर ती अपराधीहरू आए, को को आए, कतिजनाको अवस्थामा थियो, उनीहरूको हुलिया कस्तो थियो, कतातिर लागे, कुन साधन प्रयोग गरेर गए भन्ने कुराहरू यावत हामीले विस्तृत रूपमा बुझ्यौँ। बुझिसकेपछि हामीलाई केही फोटोहरू प्राप्त भयो, केही त्यहाँको स्थानीय जनताहरूले केही यो हुनसक्छ, यस्ता मान्छेहरू आएका थिए भन्ने कुराहरू भइसकेपछि हामीले त्यसतर्फ चाहिँ हामीले हाम्रो अनुसन्धानको चाहिँ स्टेपहरू अगाडि बढायौँ र फलस्वरूप हामीले त्यो अनुसन्धान गर्दै जाँदाखेरि विभिन्न हाम्रो के अरे सपोर्टिभ डिभाइसेसहरू भनौँ न, अब हाम्रो टेक्निकल डिभाइसेसहरू, टेक्निकल सपोर्ट, हाम्रा प्रविधिहरू समेत प्रयोग गरेर हामीले घटनासँग संलग्न मोहम्मद नौसाद भन्ने व्यक्तिलाई हामीले घटना गजुरीमा पुगेर धादिङको प्रहरीको सहयोग लिएर गजुरीमा पक्राउ गर्न सफल भयौँ करिब 7 बजेको समयमा। र उसलाई पक्राउ गरिसकेपछि उसँगको टेलिफोन, उसँगको वार्तालाप, उसँगको टेलिफोनमा भएका म्यासेजहरू हेर्दाखेरि ऊ लगायत अन्य दुईजना पनि घटनासँग प्रत्यक्ष रूपमा संलग्न हुनु रहेछ भन्ने कुराहरू थाहा पाइसकेपछि ती को हुन्, कहाँ गए, को को कहाँ कहाँ कहाँबाट आएका भन्ने कुराहरू उसको डिटेल लिइसकेपछि ती घटना घटाएर भाग्ने क्रममा नौसाद यतापट्टि नौबिसीको बाटो भएर र अन्य दुईजना चाहिँ यतापट्टि यो अर्को बाटो प्रयोग गरेर उहाँ मकवानपुर पुगिसकेको अवस्था रहेछ। र मकवानपुरबाट हामीले राति 3 बजे घटनाको भोलिपल्टको राति बिहानको 3 बजे नै पक्राउ गरेर अब भन्नुहोस् सम्झनुहोस् तपाईँले विदिन 15 आवर्स हामीले सबै चाहिँ घटनामा संलग्न सबै मान्छेहरूलाई चाहिँ प्रहरी नियन्त्रणमा लिन सफल भयौँ।
यो उपलब्धि हो।
तपाईँ के ठान्नुहुन्छ? 200% उपलब्धि हो नि।
पछिल्लो समय धेरै यस्ता अपराधहरू भइरहेका छन् र धेरै जनगुनासो पनि छ, न्याय पाएन न्याय पाएन भनेर। तर यो चाहिँ तपाईँहरूले एकदमै फास्ट गर्नुभयो।
किन चाहिँ अरू घटनाहरू पछि लुक्छन्, धेरै कुराहरू हुन्छ, के कारणले चाहिँ लुक्छन् ती घटनाहरू, जुन घटनाहरूको त्यो
पहिलो कुरो चाहिँ के हो भनेदेखि यो उपलब्धि भएका कुराहरू, राम्रो भएका कामहरूलाई चाहिँ यसलाई उपलब्धि रूपमा लिनुपर्छ। सबै घटनाहरू चाहिँ सबै एउटै टाइममा एकैचोटि अनुसन्धान गर्न सकिन्छ, पक्राउ गर्न सकिन्छ भन्ने कुराहरू हामीले त्यो लाइनबाट सोच्नु हुँदैन। हामीले के भनेदेखि अनुसन्धान गर्ने क्रममा हामीले ठिक ठिक हिसाबले कतिपय कुराहरू हामीलाई परिस्थिति कुराहरूले अनि त्यसपछि त्यो घटनासँग सम्बन्धित अन्य कुराहरूले साथ दियो भने अथवा मतलब जो जसले देख्ने जान्ने सुन्नेले हामीलाई ती कुराहरूमा सपोर्ट भयो भने त्यो छिटोभन्दा छिटो मतलब अनुसन्धान गर्न हामी सफल हुन्छौँ। र कतिपय कुराहरू अनुसन्धान गर्ने क्रममा केही कुराहरू ढिला पनि हुन सक्छन्, तर हिजोको कुरालाई चाहिँ हामी सबैले साथ दियो। स्थानीय त्यहाँको स्थानीय मतलब जनताहरूले पनि साथ दियो, हाम्रो प्रविधिहरूले पनि साथ दियो। त्यो सबैले कारणले गर्दाखेरि हाम्रो इफोर्ट जुन किसिमको हाम्रो जुन लगनशीलता हामीले जुन देखाएको जुन अलिकति फास्टली इफोर्ट, त्यसले गर्दाखेरि पनि हामी चाहिँ अब त्यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ नियन्त्रणमा लिन सफल भयौँ। र सबै घटनाहरूले चाहिँ त्यही समयमा 12-24 घन्टाभित्र कति त विदिन our पनि अपराधी पत्ता लागेको अवस्था छ भने कसैले it takes time है। त्यसले गर्दाखेरि सबै कुराहरू एकैचोटि हुन्छन् भन्ने छैन, तर यो अलिक चाँडै भयो। र अरू सबै घटनाहरू पनि हामीले ढिलो चाँडो चाहिँ सबै चाहिँ अनुसन्धान हामीले गरेका छौँ, सफल अनुसन्धान भएको छ।
यो घटना पछाडिको कारण चाहिँ के रहेछ सर?
यो घटनाको कारण चाहिँ अब अहिले प्रारम्भिक चरणमा जुन अभियुक्तहरूलाई हामीले नियन्त्रणमा लिइसकेपछि सोधपुछ गर्दाखेरि उहाँको जो मृतक सावित्री भट्टराई हुनुहुन्छ, उहाँको एकजना छोरी कान्छी, चारवटा छोरी रहेछन् उहाँको। चारवटा छोरीमध्ये कान्छी छोरी विवाहित हो, उहाँसँग एउटा 3 वर्षको बच्चा छोरा पनि छ। र उहाँ ईश्वरी भट्टराई, उहाँको नाम ईश्वरी भट्टराई, मोहम्मद नौसद भन्ने एकजना सिरा बस्ने मोहम्मद नौसदको बिचमा चाहिँ करिब 1 वर्ष अगाडि भक्तपुरकै कुनै एउटा गार्मेन्ट्समा सँगै काम गर्दाको अवस्थामा लभ एफेयर परेको देखिन्छ। लभ एफेयर परिसकेपछि यो कुरो चाहिँ घरको कुनै पनि परिवारलाई स्वीकार्य हुँदैन। स्वीकार्य नभइसकेपछि यो लभलाई चाहिँ अथवा यो अफेयरलाई चाहिँ कन्टिन्युएसन नदिनको लागि थुप्रै बाधा अडचनहरू आइपर्छन्। र त्यसपछि यसलाई चाहिँ उहाँहरू लभ कन्टिन्यू गर्न पनि चाहनुहुन्छ, तर विभिन्न अब्स्ट्रक्सनहरू आएको कारणबाट चाहिँ उहाँ चाहिँ सफल नहुन सक्ने अवस्थाको सिर्जना भएको कारणबाट केही समय उहाँको जुन प्रेमी मोहम्मद नौसद छ उहाँलाई चाहिँ विदेश पठाइयो। उहाँहरूकै सल्लाहमा विदेश जानुभयो। विदेशमा करिब 1.5 महिना भइसकेपछि विदेशबाट फर्कनुभयो र विदेशमा बस्दा बस्दै दुबईमा जानुभएको। दुबई र यहाँ ईश्वरी भट्टराईको कुराकानीमा वहीँ बस्दा बस्दै चाहिँ अब यो हाम्रो लभ अफेयरलाई चाहिँ बाधक बन्नुहुने आमा हो, आमालाई चाहिँ यो रस्ताबाट हटाउनुपर्छ, यो हाम्रो बाटोबाट हटाउनुपर्छ भन्ने एउटा प्लानिङ भयो। त्यही प्लानिङ अनुसार 7 दिन अगाडि नेपाल आउनुभयो। 7 दिन अगाडि नेपाल आइसकेपछि उहाँले चाहिँ त्यो आमालाई मार्ने मतलब हत्या गर्ने प्लानिङमा चाहिँ म एक्लैले सफिसियन्ट हुन्न, म एक्लै काफी हुन्न, त्यसले गर्दाखेरि मैले चाहिँ अरू मान्छेको पनि सहायता लिनुपर्छ भनेर कन्ट्र्याक्ट किलर भारतबाट 2जना चाहिँ मान्छे झिकाएर उहाँहरूको समेत साथमा ल्याएर यसरी मारेको अवस्था देखिन्छ।
जस्तो अब पैसा पनि एउटा कारण बन्यो भन्ने कुरा आयो, यति लाख उति लाख भन्ने, यो विषय के हो?
त्यो घटनामा त्यस्ता कुराहरू पनि सुनिन आएका हुन्, तर अब तथ्यले त्यो कुराहरू बताइरहेको अवस्था छैन। जुन हामीले अनुसन्धान गर्ने क्रममा त्यो पैसासँग जोडिएको छ भन्ने कुराहरू चाहिँ अनुसन्धानको तथ्यहरूले त्यसरी हामीलाई मतलब दोहोऱ्याइरहेको अवस्था अथवा तथ्य हाम्रो अगाडि भएको अवस्था नभएको कारणबाट यकिन रूपमा अहिले मिडियाको साथमा चाहिँ पैसासँग जोडिएका कुराहरूमा चाहिँ म यकिन रूपमा भन्न सक्ने अवस्था छैन। अनुसन्धान हुँदैछ। भोलि अनुसन्धानको क्रममा ती कुराहरू पनि खुल्न आयो भने फेरि यहाँहरूसँग बसेर कुरा गर्ने अवस्था हुन्छ।
ए, अनुमानकै आधारमा एरेस्ट गरिएको रहेछ है छोरीलाई चाहिँ सुरुमा।
छोरीलाई
हजुर, यो घटनामा संलग्न।
छोरी
जुन
उहाँको कान्छी छोरी।
कान्छी छोरीले त अनुमान कसरी भन्ने? अनुमान त घटनाको मुख्य घटनामा संलग्न व्यक्तिले उहाँले यसो गर्नुभयो, उहाँकै मतलब योजनाअनुसार हामीले यो काम गरेका छौँ भने त्यसलाई कसरी अनुमान भन्ने?
ए होइन, घर परिवारबाट चाहिँ अनुमानको आधारमा लग्नु भएको हो भन्ने कुरा आएको थियो। अनि
होइन, हाम्रो उहाँ पक्राउ परिसकेपछि
पक्राउ परिसकेपछि चाहिँ पछि चाहिँ छोरीलाई लगी एरेस्ट गरिएको रहेछ। अब के हुन्छ यो घटना?
अब घटना चाहिँ कर्तव्य ज्यानमा अनुसन्धान भएको छ। कर्तव्य करिब 25 दिनसम्म चाहिँ हामीले पुलिस कस्टडीमा राखेर उहाँलाई अनुसन्धान गर्छौँ र त्यसपछि हामीले सबै संलग्न भएका प्रमाणहरू साथ एउटा मिसिल तयार गर्छौँ। त्यो मिसिलहरू चाहिँ सरकारी वकिल मार्फत अदालत पेश गर्छौँ अनि अदालतले सबै हाम्रो मिसिलहरू प्रमाण संलग्न भएका सबै मिसिलहरू अध्ययन गरिसकेपछि एक किसिमको पूर्वपक्षमा
कस्तो अब यो धरोटीमा रिहाई हुने, सफाइ पाउने भन्ने के हुन्छ चान्स?
त्यो मेरो कुरो हो, विषय होइन, त्यो अदालतको विषय हो। हामीले चाहिँ घटनालाई पुष्टि गर्ने खालको चाहिँ प्रमाण जुटाउने काम, अनुसन्धान गर्ने काम हो। अनुसन्धान गरेर हामीले फाइल पेश गरिसकेपछि तारिकमा छोड्ने, धरौटीमा छोड्ने, सामान्य तारिकमा छोड्ने, पूर्वपक्षमा राख्ने भन्ने कुरा चाहिँ सम्मानित जिल्ला अदालतको माननीय न्यायाधीशको काम हो।
ठिक छ, अब यो घटनाको विषयमा त कुराकानी भयो है। र अब यो अपराध बढिरहेको छ देशमा है, विभिन्न ठाउँहरूमा कहिले के काण्ड कहिले के काण्ड घटिरहेको छ। अब यसतर्फ कतिको ध्यान गइरहेको छ तपाईँहरूको? अब यसलाई निर्मूल पार्नको लागि के छ आगामी योजनाहरू?
होइन, अपराध भएको छ त्यो कुरालाई मैले नकार्न मिल्दैन। कुनै पनि संसारको कुनै पनि ठाउँमा अपराध हुन्छ। अहिले राम राज्यको परिकल्पना गर्न सक्ने अवस्था हुँदैन है, र केही न केही अपराधहरू छिटपुट रूपमा कहीँ न कहीँ हुन्छ, नभएको होइन। त्यसको रेट कति हो, त्यसको ग्राभिटी कति हो, त्यसको स्पिडी कति हो भन्ने कुराहरू मात्रै हो। त्यसले गर्दाखेरि हामी कहाँ पनि अपराध घटेको छ। तपाईँले अब क्राइम बढेको छ भन्नुभएको छ, हाम्रो डाटाले बढेको देखिँदैन, हामीले घटाएको छौँ जस्तो लाग्छ। अहिले हामीले यो क्राइम रेटलाई घटाउनुको लागि
पहिला मिडियामा नआएर हो कि क्या यस्तो केसहरू? त्यसो भए पहिला चाहिँ धेरै मिडियामा नआएको कारणले गर्दा होला।
होइन, त्यो पनि हुनसक्छ। कतिपय कुरा सबै केसहरू रिपोर्टिङ नभएका पनि हुनसक्छन् होइन। अनि अब हामीले चाहिँ लुकेका हिडन क्राइमहरूलाई बाहिर ल्याएको अवस्थामा त्यो क्राइम रेट बढेको जस्तो पनि देखिन्छ। तर अब हाम्रो जुन एफोर्टनेस छ, जुन हाम्रो एक्टिभिटी छ, हामी जति खटिएका छौँ, अहिले जति एक्टिभिटी लागेका छौँ, त्यो हाम्रो जुन एउटा काम गर्ने स्टाइलले गर्दाखेरि जुन हामीले जुन एग्रेसिभली लागेका छौँ, अफेन्सिभली लागेका छौँ, त्यसले गर्दाखेरि क्राइम रेट त विशेष गरी काठमाडौँको भन्नुहुन्छ भने क्राइम रेट घट्दो अवस्थामा छ। यहाँ गुन्डागर्दी छैन, अहिले घटेको छ। अलिकति क्राइम बढेको छ भने तपाईँलाई के भन्छ, साइबर अपराध चाहिँ बढेको छ। साइबर अपराध जुन इन्टरनेटको माध्यमबाट, जुन कम्प्युटरको माध्यमबाट हुने अपराधलाई साइबर अपराध, त्यो रेट चाहिँ अलिकति बढेको छ। त्योदेखि बाहेक सामाजिक अपराध घटेको छ, आर्थिक अपराधहरू घट्दो मात्रामा छ र गुन्डागर्दी छैन है। अब यसलाई चाहिँ अब यदा कदा घटेका घटनाहरूलाई पनि हामीले सफलतापूर्वक त्यसलाई चाहिँ अनुसन्धान गरेका छौँ र त्यसले गर्दाखेरि पनि क्राइम चाहिँ अलिकति कम छ भन्ने कुरा म चाहिँ त्यो हिसाबमा दावाका हिसाबले भन्छु।
मेरो मनमा लागिरहेको खट्किरहेको कुरा सोध्नु पर्ला कुनै दिन भनेर सोचिरहेको कुरा है। जस्तो अब हाम्रो देशमा अहिले अनलाइन मिडियाहरू छ्यापछ्याप्दै हुनुहुन्छ है, युट्युबरहरू पनि हुनुहुन्छ। जस्तो यस्तो खाले काण्डहरूमा गएर रिपोर्टिङ गरिरहँदा यसलाई कसरी लिनुहुन्छ तपाईँहरूले?
छानबिनमा कतिको अप्ठ्यारो पर्छ यो मिडियाले कभरेज गरिरहँदाखेरि भन्ने कुरा।
कतिको कुनै तपाईँहरूलाई बाधा अवरोधन आउँछ अथवा हामीले गरिरहेको कार्य अथवा अन्य मिडियाले
होइन, यस्तो हुन्छ। तपाईँ मिडियाकर्मीहरूले भनेको के हो भनेदेखि समाजमा भएका अराजकता, समाजमा भएका अपराधका कुराहरू, अपराधीका कुराहरू, अपराधका सूचनाहरू तपाईँहरू मिडियामा मार्फत जनतालाई सुसूचित गराउने काम तपाईँहरूको नर्म्सभित्र पर्दछ, त्यो धर्मभित्र पर्दछ, तपाईँको ड्युटी पनि हो। त्यस्ता कुराहरूलाई तपाईँले अपराध हुन गइरहेको, भइरहेको, हुन लागिरहेको आशंकाका कुराहरूलाई बाहिर ल्याउने कुराहरूमा चाहिँ हामीले रोकावट गर्ने कुरै आउँदैन। तपाईँहरूको आफ्नो नर्म्स हुन्छ, तपाईँको आफ्नो ड्युटी हुन्छ। तपाईँले आफ्नो नर्म्सभित्र भएर गरेका कुराहरूलाई हामीले बाधा, छेकबार, अप्ठ्यारो पार्न सक्ने कुरै आउँदैन। र कहीँ कुनै अपराध घटिरहेको छ भने त्यस्ता उसमा तपाईँले रिपोर्टिङ गर्न सक्नुहुन्छ, तपाईँले छायाङ्कन लिन सक्नुहुन्छ। तर कतिपय कुराहरू हाम्रा पनि आफ्ना लिमिटेसन हुन्छन्, हाम्रो पुलिसको पनि लिमिटेसन हुन्छ। अब कसैले केही कुराहरू हामीलाई बाहिर ल्याइदिएको कारणबाट अपराधी भाग्न, छिप्न अथवा फरार हुन सक्ने अवस्था छ भने प्लिज तपाईँले यस्ता कामहरू चाहिँ नगरिदिनुहोस्। अहिले त्यो अनुसन्धान भइरहेको छ। यो अनुसन्धानको क्रममा तपाईँले बाहिर ल्याउने बित्तिकै भाग्छ भने तपाईँले पनि त त्यो सोच्नु पऱ्यो नि। त्यो हिसाबमा त्यस्ता कुरादेखि बाहेक तपाईँहरूले स्वतन्त्रपूर्वक गर्ने रिपोर्टिङ गर्ने कुराहरूमा, तपाईँले लेख्ने कुराहरूमा, तपाईँले प्रकाशन गर्ने कुराहरूमा आफ्नो लिमिटेसनभित्र रहेर तपाईँको आफ्नो जुन तपाईँलाई दिएको ड्युटी अनुसार, तपाईँले दिएको नाम संसार गर्न त कहीँबाट छेकावट हुँदैन।
यो जुन हल्ला छ बजारमा अहिले सिरिन्ज काण्ड भनेर पनि चिनिने गरिन्छ, धेरैले कम्प्लेन पनि गर्नुहुन्छ होला, यसको बारेमा बोलिदिनु न सर थोरै।
ए यो अब सिरिन्ज भनिने सुइरो काण्ड यो विगत मतलब 3 महिना अगाडिदेखि नै घटना घटेको जुन हामीले जुन एउटा हाम्रो अनुसन्धानले देखाउँछ र अब अहिले विगत 15 दिनमा चाहिँ एउटा एक क्लाइमेक्समा पुग्यो, एउटा भाइरल भएको स्थिति पनि छ। र घटनाको यो सुरुवातीको क्रममा यहाँलाई भन्नुपर्दा के भनेदेखि चैतको अन्तिम सातातिर यो पखनाजुल साइडमा चाहिँ एकजना व्यक्तिले मोटरसाइकलमा आएर कोही कसैलाई अमुक व्यक्तिलाई चाहिँ यसरी एउटा सुइरो जस्तो चिजले चाहिँ घोचेको र त्यसपछि त्यो क्रम बढ्दै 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 अहिले 6-7वटा पुग्यो। 6-7वटा पुगेको भनेर हामी कहाँ रिपोर्टिङमा आयो। अनुसन्धान गर्ने क्रममा हामीले को को हो त यो सुइरो के अरे सिरिन्ज भनिने सुइरो प्रकरणमा पर्ने या युवा युवतीहरू को को हुन् भनेर हामीले युवतीहरू जो अलिकति भिक्टिमको रूपमा हुनुहुन्थ्यो उहाँलाई बुझ्ने क्रममा चाहिँ उहाँलाई अन्तिम साता चैतको अन्तिम साता जसरी सुइरोले घोचेको रहेछ, उहाँले हस्पिटल जानुभयो, डक्टरलाई देखाउनु भयो, डक्टरले चाहिँ त्यो उहाँले ठोकुवाका साथ चाहिँ सिरिन्ज होइन यो भन्ने हिसाबले भनिसकेको अवस्था रहेछ। र त्यसपछि करिब 15 दिन अगाडि जति अलिकति छापाहरूमा पनि धेरै आयो, सोसल मिडियाहरूमा पनि धेरै आइसकेपछि अब हामी अनि लोकल मतलब स्थानीय के अरे लोकल पिपलहरू, हस्पिटल कन्सर्निङ पिपलहरू चाहिँ एकदमै हामी चाहिँ एग्रेसिभली अलिकति लाग्यौँ र कुनै पनि हालतमा त्यसलाई चाहिँ पक्राउ गर्नुपर्छ भनिसकेपछि पहिलो कुरो यहाँ के आयो भने जुन अवस्था जुन दिनदेखिबाट यो सुइरो प्रकरण सुरु भयो त्यति बेला तत्काल भिक्टिमले रिपोर्ट नगरेको अवस्था देखियो। त्यतिखेरै पहिलो दोस्रो हुने बित्तिकै यो रिपोर्टिङमा प्रहरीका रिपोर्टिङमा आइपुगेको भए त्यो पहिलो सातादेखि सुरु भएको वैशाखको के अरे चैतको अन्तिम सातादेखि सुरु भएको वैशाखको अन्तिम सातामै के अरे वैशाखको पहिलो सातामै हामी त्यो अपराधीलाई पक्राउ गर्थ्यौँ। विदिन अ विक पक्राउ गरेर हामीले यो च्याप्टरलाई क्लोज गर्ने अवस्था हुन्थ्यो। त्यसकारण यो भिक्टिमले त्यो बाहिर कुराहरू मतलब भिक्टिमले आफूलाई परेको पीडा चाहिँ रिपोर्टिङ नभएको कारणबाट करिब 3 महिनासम्म यो चल्यो। र त्यसपछि अहिले चाहिँ हाम्रो के अवस्था हामीले भने त्यो मान्छे जो पीडक हो जसले चाहिँ सुइरो घोचेको थियो र त्यो मान्छेलाई हामीले पक्राउ गरेर सार्वजनिक गरिसकेको छौँ। ऊ अहिले कारवाहीको दायराभित्र पर्छ। तपाईँले कुरा गरिहाल्नुभयो यो सुइरो अथवा सिरिन्जका कुराहरू गर्दाखेरि जब उसलाई पक्राउ गरेर सोद्धाखेरि उसले के भन्छ भने मैले कुनै सिरिन्ज प्रयोग गरेको होइन, यो चाहिँ एउटा सामान्य ढलान किलाबाट मैले घोचेको हुँ, एउटा लहरमा आएर एउटा रमाइलोको हिसाबमा मैले त्यो गरेको हुँ, मेरो कुनै कसैलाई हार्म्स पुर्याउने त्यस्तो सङ्क्रामक खालका रोगहरू सारिदिने अथवा कसैलाई उसको जनजनमा क्षति पुर्याउने कुनै मेरो उद्देश्य नभएको र बिस्तारै मैले 3-4वटा गरिसकेपछि पेपरमा आउन सुरु गर्यो। पेपरमा आउन सुरु गरिसकेपछि मलाई कता कता डर लाग्यो, मेरो कारणबाट सारा नेपालभरि एउटा यो फैलियो, एउटा त्रासको वातावरण फैलियो, त्यसकारण मलाई डर लाग्यो। त्यसबाट मैले स्टप गरेँ। अब हुन मिल्ने भए मैले त्यो मोटरसाइकल त्यतिखेर जलाइदिन्थेँ, मोटरसाइकलको कारणबाट म पक्राउ परेँ भनेर उसले गल्ती स्वीकार्यो र त्यो अनुसार गरेको छ। गल्ती हेर्दाखेरि सामान्य गल्ती जस्तो देखिन्छ, तर यदि त्यसले सिरिन्ज नै गरेको भने त्यो एउटा ठुलो भयानक स्थिति पनि आउन सक्थ्यो, नम्बर 2। र त्यसकारण जब जो हामीले पक्राउ गरेर हामीलाई त्यो मान्छेलाई सोधेपछि पीडकले के भनिरहेछ भने पीडकको भनाइ यो सुइरो होइन, मैले एउटा किला काँटा प्रयोग गरेको भनेको छ। अनि डक्टरलाई जो सम्बन्धित डक्टर छ डक्टरले चाहिँ यो सिरिन्ज होइन, सिरिन्जको कुनै ड्रपहरूभित्र छिरेको छैन, सिरिन्ज जस्तो देखिने कुनै त्यो के अरे त्यसलाई भनौँ न त्यसको ओन्स छैन, होइन, होल छैन भन्यो। र त्यसपछि घटनास्थलमा जुन हामीले देखेको जुन फुटेजहरू छ, सीसीटीभी फुटेज हेर्दाखेरि सिरिन्ज घोपेर उम्किने, भाग्न सक्ने अथवा सिरिन्ज घोपेर त्यही स्पिडमा जान सक्ने अवस्था नदेखेको कारणबाट यो सिरिन्ज होइन भन्ने कुराहरू 3-4वटा उसले गर्दाखेरि हामी विश्वस्त भयौँ। र त्यसपछि उसलाई पक्राउ गरिसकेपछि अहिले कानुनी दायराभित्रमा छ। अहिले त कस्तो किसिमको भयो भाइरल भने मतलब एउटा त्रास भयो। अब यो कुराहरू पनि यहाँहरूले बाहिर निकाल्न जरुरी छ, किनभने अब कसैले कसैलाई बाई the way हिँड्दाखेरि मतलब ट्राफिक जाममा अथवा तपाईँको जेब्रा क्रसिङमा ठोकिँदाखेरि पनि सिरिन्ज हानेको हो कि भन्ने मान्छेलाई फिल भयो, त्यो किसिमको अवस्था अहिले आएको छ। अनि टेम्पोमा बसेर एउटा केस के आएको छ भने टेम्पोमा सँगै यात्रा गरेको अनि आफ्नो साइडमा बस्ने टेम्पोले घच्याक्क ब्रेक लगाउँछ, आफ्नो साइडमा बस्ने एकजना केटा छ, कहीँ कतैबाट घच्याक्क हुँदाखेरि टेम्पोमा त्यो उसको त्यो थोत्रो स्ट्रक्चरको कारणबाट, थोत्रो बडीको कारणबाट कहीँ उसलाई घोच्यो। त्यसपछि ती महिला गइन् चितवन पुगिन्। एक हप्तापछि फर्केर आउँदाखेरि पेपरमा देखिन् सिरिन्ज यसरी हानेको भने देखिन्, ओहो ल मलाई पनि सिरिन्ज हानेछ किन टेम्पोमा त्यो घचक्क घोच्या थियो भनेर उहाँ टेकुमा आएको अवस्था छ। अब उसलाई त्यो एक हप्ता अगाडि टेम्पोमा चढ्दाखेरि हानेको हो भने सँगै यात्रा गरेको त्यो ऊ चाहिँ लामो समयसम्म त्यो घचक्क हुँदाखेरि भइसकेपछि पनि लामो यात्रा गरेको देखिन्छ। यसले घोचेकै हो भने ऊ डराएर भाग्नुपर्छ त्यो केटा, अथवा उसको त्यो ऊ हुनुपर्छ, सँगै यात्रा नगर्ने थिए युग होइन। अर्को कुरो एउटा कलङ्कीमा अस्ति मात्र एउटा केस आयो, त्यसमा एकजना महिलाले अर्को महिलालाई स्कुटरमा लिफ्ट दिनुभयो। लिफ्ट दिइसकेपछि ओर्लिने बेलामा ल बहिनी thank you भनेर उसको ढाडमा यहाँ चाहिँ दुईचोटि thank you बहिनी भनेर जानुभयो। त्यसपछि उहाँले पेपर हेर्नुभयो, रेडियो सुन्नुभयो, अनि त्यसपछि ओहो उहाँ यहाँ चचक्क हुन थाल्यो। यस्तो साइकोलोजिकली मान्छेमा चाहिँ असर पर्यो। त्यसकारण मैले तपाईँहरूको यो मिडिया मार्फत के भन्न चाहन्छु भने अब त्यस्तो किसिमको कहीँ केही छैन, कहीँ कसैलाई त्यो सिरिन्ज हान्ने पनि छैन, काँटाले घोच्ने पनि छैन। पहिला चाहिँ आफू चाहिँ कन्फिडेन्टली ढुक्कका साथ हिँड्नुहोस्, यस्तो अवस्था छैन। हान्ने मान्छे थियो, जो मान्छेलाई कारवाही गरौँ र उसले चारवटा हानिसकेपछि ऊ आफैमा चाहिँ उसलाई गिल्टी फिल भएको छ, ग्लानी भएको छ, मेरो कारणले गर्दाखेरि यत्रो पेपरबाजी भयो, मिडिया सारा त्यो सोसल मिडियाहरूमा आयो, सबै के अरे डराएको स्थिति छ भनेर ऊ आफैले कबुल गरिसकेको अवस्थाको कारणबाट यस्तो कहीँ कतै पनि छैन। त्यस्तो किसिमको छ भने कहीँ कतै प्रमाणित अथवा साँच्चै नै घोचेको रहेछ भने तुरन्त तपाईँलाई हस्पिटल जानुहोस् र नजिकको प्रहरी कहाँ जानुहोस्। तर अहिलेको अवस्थामा डराएर हिँड्नुपर्ने त्यस्तो किसिमको हो कि यहाँ सिरिन्ज हान्छ कि भन्ने खालका त्यस्ता मनमा चाहिँ त्यसरी राख्नुपर्ने खालको चाहिँ अवस्था छैन। कुनै पनि युवा युवतीहरूलाई कुनै पनि समय आफ्नो दैनिकी चलाउनको लागि एउटा ठाउँदेखि अर्को ठाउँमा निर्धक्क साथमा हिँड्न सक्नुहुन्छ, हिँड्ने वातावरण छ भन्ने कुरा पनि म विश्वास दिलाउन चाहन्छु।
हुन्छ, समय दिनुभयो सन्दर्भको लागि धेरै धेरै धन्यवाद सरलाई।
हस्, धन्यवाद।